ओके, जय दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते नमस्ते।
दाई, अब यो भर्खरै तिनवटा फिल्मको भिडन्त त तपाईँले देखिहाल्नुभयो, अब फेरि तिनवटा फिल्मको भिडन्त हुँदैछ नयाँ वर्षमा होइन?
नयाँ वर्षमा
पिताम्बर, कर्मा, उता नरसिंह भन्नेको छ र अहिलेसम्म पिताम्बर चाहिँ फिक्स भइसक्यो आउने। त के होला अब यो भिडन्तले त तिनटै फिल्मलाई एकदमै फाइदा त पुऱ्याएन, ठिकठाक भए कुनै चलेनन्, त्यो भिडन्त चाहिँ के होला दाइ?
जस्तै अस्ति 14 गते तिनवटा फिल्म सँगसँगै रिलिज भयो होइन, अलिकति सोचे जस्तो मान्छे नआएपछि तिनवटा फिल्म जुधेर मान्छे आएन भन्ने जुन यो धारणा बनाइराखेको छ त्यो गलत हो। किनभने होइन योभन्दा केही महिना अगाडि पनि त तिनटै फिल्म आयो नि त दसैँमा, छक्का पन्जा 5, 12 गाउँ अनि कुन थियो ज्वाइँ साहब, तिनटै फिल्म चलायो नि त फेरि होइन।
हो जय सर।
र अब नयाँ वर्षको कुरा गर्नुहुन्छ भने चैत 29 गते होइन, अब तिनवटा फिल्म आउँछ त भन्ने छ होइन। मेरो विचारमा चाहिँ चैत 29 गते तिनवटा फिल्म आउला जस्तो मलाई लागिरहेको छैन। पिताम्बर चाहिँ चैत 29 गते आउँछ भने कन्फर्मै छ। किनभने मैले पिताम्बरको बारेमा ठोकुवा किन गर्न सक्छु भने होइन, पिताम्बर चाहिँ मेरो साथीहरू मेरो मित्रहरूले बनाउनु भएको छ क्या होइन। त्यो कारणले चैत्र 29 गते पिताम्बर आउने चाहिँ कन्फर्मै छ होइन। अब अरू कुन कुन फिल्म आउँछ मेरो विचारमा चाहिँ होइन सकेसम्म नजुधोस् भन्ने हो होइन। अब नयाँ वर्षमा नि अब पिताम्बर चैत 29 गते भनेर पहिलेबाट घोषणा गरिसकेको छ। अब कोही अब जुध्न आउँछन् भने अब जुन राम्रो फिल्म छ त्यही चल्छ। तर मेरो विचारमा चाहिँ होइन, मलाई अलिअलि जानकारी भएअनुसार चाहिँ होइन, र यो कास्टिङहरूको यो कलाकारहरूको जुन भिडभाड, जुन यो टेक्निसियनहरूको को को टेक्निसियन छ, जुन मलाई पिताम्बरको बारेमा थाहा छ नि त, मलाई चाहिँ किन किन होइन चैत 29 गते चाहिँ होइन पिताम्बरले एकदमै फाँड्छ नै जस्तो लागिरहेको छ क्या।
त फाल्ला र दाइ, किनभने अब यसमा प्रदीप खड्काको अब अहिले पछिल्लो ब्याक टु ब्याक फिल्म चलिरहेको छैन, एक्टर पनि चलेन होइन।
किन
अब फेरि यता दिव्या रायमाझी र प्रदीपै छन् फेरि पिताम्बरमा, दुवैजना एक्टरमा थिए, दुइटै हुँदा चलेन दाइ। दया दाईको नि फिल्म अहिले चलिरहेको छैन, सौगातको त्यस्तै चलिरहेको छैन, दुखी आत्मा चलेन, कारसाङ चलेन,
दयाको दुखी आत्मा गयो क्यारे होइन। अब यसमा के हुन्छ भने होइन, कुनै पनि कलाकारको अथवा कुनै पनि देशमा होइन, कुनै पनि देशमा 100वटा फिल्म बन्छ भने होइन 5वटै चल्ने हो क्या, बाँकी 95को लडाइँ नै हो जहाँ पनि। यहाँ नेपालमा मात्र होइन, बलिउडतिर पनि त्यही हो, हलिउडतिर पनि त्यही हो क्या। बलिउडमा संसारमा सबैभन्दा बढी फिल्म बन्ने कहाँ बलिउड नै हो नि त। तर बलिउडमा वर्षभरिको हिसाब गरेर 5-7वटा फिल्म चलिरहेको हुन्छ क्या, बरु त्योभन्दा बरु साउथ इन्डियन चलिरहेको हुन्छ। बलिउडमा नि कैयौँ फिल्म अहिले डुबिरहेको छ नि त। नेपालमा पनि त्यही हो, पहिल्यैदेखि 100वटा फिल्म चल्छ नि 5, 6, 7वटाले हल्का फुल्का साउ उठाएर पैसा कमाउने हो होइन।
तर त स्टारकै फिल्म चलिरहेको छैन
स्टारकै कुरा गर्ने जस्तै अब तिमीले भन्यो प्रदीप खड्का र दिव्या रायमाझीको एक्टर चलेन होइन, एक्टर नचल्नुको पनि कारण होला नि त होइन।
चल,
किनभने एक्टर मैले पनि हेरेको छु, किनभने त्यो नचलिने फिल्म थियो, तिमीहरूले पनि हेरेको छौ, मैले पनि हेरेको छु। एक्टरको मलाई सेकेन्ड हाफ ठिकठाक लाग्यो, क्लाइमेक्स राम्रो छ त्यही हो नि त। तर इन्टरभलभन्दा अगाडि एउटा सिँगै फर्स्ट हाफ नै होइन पब्लिकलाई बोर हुन्छ भनेपछि होइन त्यो फिल्म हेर्न त अहिलेको जमानामा, अहिलेको यो महँगाइमा, अहिलेको यो व्यस्ततामा होइन हलमा त्यत्रो हजारौँ खर्च गरी गरी फिल्म हेर्न जाँदाखेरि बोर हुन त जाँदैन नि मान्छेहरू।
तर त स्टारडम त देखिनु पऱ्यो नि त प्रदीप खड्काको।
एक्टरको एक्ट देखिन्छ, जब त्योभन्दा अगाडि प्रदीप खड्काको पुजार सार्की चलायो नि त, फेरि चलायो हो नि त। पुजार सार्की चल्नुको प्रमुख एक नम्बरको हात भनेकै प्रदीप खड्का हो क्या।
कतिले पहल शाहले गर्दा चल्यो भन्छ।
पल्साको त त्यसमा सानो रोल थियो, उसको गेस्ट रोल हो। तर जुन पुजार सार्की पहिलो कुरो इनिसियलको कुराहरू छ भने त्यसमा तिनजना हिरो थियो, आर्यन सिग्देल, पल्सा, प्रदीप खड्का। इनिसियल बिजनेस उनीहरू तिनजनाले गर्दा गर्यो, डाइरेक्टर दिनेश राउतको पनि त नाम छ नि त, उनीहरूले गर्दा इनिसियल बिजनेस गर्यो।
हो,
तर लङ लास्टिङ फिल्म कसले तान्यो? प्रदीप खड्काले तान्यो कि
कन्टेन्टले तान्यो भनौँ न त।
कन्टेन्ट र प्रदीप खड्काको अभिनय। र
प्रदीपले चल्ने भए त एक्टर पनि चल्नुपर्ने हो नि त।
एक्टर त मैले भनिसकेँ, किनभने एक्टरको मलाई सेकेन्ड हाफ राम्रो लाग्यो, क्लाइमेक्स त बबालै लागेको थियो, इन्टरभलभन्दा अगाडि जोड थियो लागेको थियो मलाई। म चाहिँ सिधा बोल्ने मान्छे हो होइन। अनि अब एक्टरमा जस्तै अब एक्टरमा प्रदीप र दिव्या छ भन्दैमा के अरे नराम्रो फिल्म पनि चल्छ भन्ने हुँदैन। जस्तै मैले धेरैचोटि इन्टरभ्यूमा के भनेको छु भने होइन, कुनै झोर स्क्रिप्टमा सलमान खान, शाहरुख खान, आमिर खान राखे पनि चल्दैन ल, चाहे नेपालमा हो चाहे बलिउडमै बनाओस् होइन। शाहरुख पिताम्बरको चाहिँ होइन केही मलाई थाहा छ क्या, त्यो कारणले मैले एकदम खुलेर बोल्न सकिरहेको छु क्या।
पिताम्बरको स्क्रिप्ट बवाल छ त्यसो भए।
तर कतिले मलाई यहाँ कमेन्टमा जस्तै अस्ति अस्ति तिमीहरूले ल्याएको इन्टरभ्यू भाइरल भइरहेको छ, ताजा खबरमा एउटा इन्टरभ्यू 4 मिलियनले हेरिरहेको छ, एउटा मेरो 3 मिलियनले हेरिरहेको छ होइन। त्यहाँ कमेन्ट के छ भने जयकिशन बस्नेतलाई चियापानीको खर्च पिताम्बरले दियो होला भन्छ। पिताम्बरले मलाई के दिनु, योभन्दा अगाडि पनि मैले थुप्रै फिल्महरूको बारेमा बोलेको छु, कुन चाहिँ फिल्मले मलाई पैसा दिएको छ ल बुझ्नु नि त। फर्की फर्कीमा त्यत्रो भने मलाई रोहित अधिकारीले के दिएको छ, छक्का पन्जा 5, 12 गाउँ, कसले के, म त एउटा नेपाली फिल्म चलोस् भन्ने मान्छे। अरू रहेको कुरो चिया कफीको, म कफी खाने, यो कफी जस्तै मैले खाइरहेको छु कति पऱ्यो होला। अहिले हामी कहाँ छौँ? हामी VIP lunch and bar ठमेलमा छौँ। मेरो यो मित्रको हाम्रो ध्रुव अधिकारीजी होइन, मलाई चिया कफी खान अथवा पहिला पहिलाको दारू खानलाई पनि होइन कुनै निर्माताले दिनु जरुरी छैन कि, म अरूलाई खुवाउने मान्छे हो क्या, खाने मान्छे होइन। र यो एक्टर भन्ने फिल्ममा के अरे प्रदीप खड्का र दिव्या रायमाझीको त्यो फिल्म फ्लप आयो। अब पिताम्बर पनि फ्लप खान्छ भन्ने कुरो हुँदैन, किनभने होइन यो पिताम्बरको मैले एउटा गीत हेरेको थिएँ हालसाल रिलिज भएको के अरे, म त फ्यान भएँ यार, आमामा प्रदीप खड्कालाई कति राम्रो देखेँ, त्यतिको ह्यान्डसम मलाई प्रदीप खड्का अहिलेसम्म देखाएर जस्तो लागेको थिएन कि।
म त फ्यान भएँ।
प्रेम गीत उसको फर्स्ट फिल्म सेकेन्ड फिल्म प्रेम गीत भन्दा पनि उसलाई यसमा ह्यान्डसम देखिरहेको छ कि। र दिव्या रायमाझीलाई एक्टरमा जुन हिसाबले देखाएको थियो होइन, तिमीहरूले मान्छ होला यो कुरो, एक्टरमा भन्दा यो गीतमा राम्रो देखाएको छैन दिव्यालाई, पुरै एकदमै होइन त्यो बलिउडकै हिरोइन आएकै जस्तो लाग्ने क्या, हलिउडको हिरोइन आएकै जस्तो लाग्ने क्या त्यो गीत हेर्दाखेरि।
हो, पक्कै पनि राम्रो थियो।
म त फ्यान भएँ यार भन्ने
तर त अहिले टिजर हेर्दा गीत हेर्दा बवाल, तर फिल्म हेर्दाखेरि झुर हुन्छ नि त अहिले पछिल्लो समय हेर्दा।
फिल्मै झुर भयो भने होइन, इन्द्रको बाउ चन्द्र आए पनि यहाँ कसैले केही लाग्दैन कुनै पनि फिल्म। जस्तै छक्का पन्जा सिरिज चल्यो भन्छ, छक्का पन्जा चल्यो भन्छ नि, किन चल्यो थाहा छ? दीपक राजगिरीको स्क्रिप्टको नलेज एकदमै भयङ्कर छ के, त्यो कारणले उसको चल्छ के होइन। न त कमेडीहरूको त जस्तै अहिले लाज शरणम पनि आइरहेको छ त, तर लाज शरणम त छक्का पन्जाको रेन्जमा पुग्न सकेन। त्यस्तै ग्रुप हो नि त, जस्तै दीपक राजगिरी माग्ने बुढाको एउटा ग्रुप छ भने यता पनि त त्यत्रो उनीहरूको भन्दा बढी कलाकार लाज शरणममा छ। अझ प्लस पोइन्ट दयाहाङ राई समेत रहेछ, बुद्धि तामाङ छ, कमेडी को चाहिँ छैन त्यो फिल्ममा, बले छ, सीताराम कटेल धुर्मुस छ, कुमार कटेलै रहेछ, हाम्रो अर्जुन घिमिरे पाँडे छ, को छैन लाज शरणममा। तर छक्का पन्जा सिरिज चाहिँ किन माथि जान्छ भने दीपक राजगिरी दिपाश्री निरौलाको स्क्रिप्टमा नलेज छ, उनीहरूसँग अनुभव राम्रो छ फिल्मको होइन, त्यो कारणले चलायो नि त। जस्तै अब यसमा पिताम्बरमा पनि कृषा चौलागाई भनेको 15-16 वर्षदेखि, मैले तिमीहरूको अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, 15-16 वर्षको कलिलो उमेरदेखि यो फिल्म लाइनमा छ क्या उहाँ। उहाँलाई कुन जस्तै उहाँको योभन्दा अगाडिको कति फिल्म चल्यो होला, उहाँको फर्स्ट फिल्म पनि सुपरहिट हो इन्साफ, जसमा म आफै खेलेको थिएँ।
पछिल्लो ऐँचो पैँचो त फेरि सुपर फ्लप।
भन्दैछु, त्यही त भन्दैछु त, दर्शकहरूलाई मन पर्ने, त्यही भएर उहाँ कृषाजीले ऐँचो पैँचो जब नचल्यो उहाँले ट्र्याकै चेन्ज गर्नुभयो क्या। ऐँचो पैँचो अर्कै विषयवस्तुमा आधारित थियो, जब त्यो विषयवस्तु उहाँको चलेन होला अथवा एभरेज भयो होला होइन, कति पैसा आयो त मलाई थाहा छैन, मलाई चलेन भन्दा नि एभरेज भयो जस्तो लाग्छ ऐँचो पैँचो होइन। गीत त व्यापकै हो त्यो, के अरे के गीत हो, काले केटाले के हो नि त्यही फिल्मको होइन, गीतैले कति पैसा उठायो होला कृषा चौलागाईजीले होइन। तर ऐँचो पैँचो पछि उहाँले एकदमै ट्र्याक चेन्ज गरेर अहिले के बनाउनु भयो, पिताम्बर, एउटा फुल एक्सन मुभी, एक्सनको साथसाथमा यसमा होइन रोमान्स छ एकदम होइन, सामाजिक कथावस्तु छ, राजनीतिक परिवेश देखाइरहेको छ, किनकि मलाई अलिअलि थाहा छ नि त पिताम्बरको बारेमा। अनि उहाँले एकदमै ट्र्याक चेन्ज गरेर उ गर्नु नै ठुलो कुरा हो क्या। र पिताम्बरमा फेरि उहाँको कलाकार छान्ने एउटा हेर्नु न यहाँ, दयाहाङ राई, सौगात मल्ल, प्रदीपको ठाउँमा विपिन पनि राख्न सक्थ्यो नि विपिन कार्की, तर उहाँले कन्ट्रास्ट ल्याउनको लागि प्रदीप राख्नुभयो क्या। अब यता एकपट्टि सुरक्षा पन्त छ भने एकतिर दिव्या रायमाझी छ।
तर त सबै कलाकार फेरि अहिले फ्लप छ नि त फिल्म चलेको।
त्यो होइन सबको जिन्दगीमा हिट फ्लप भने होइन भइरहन्छ। फिल्म भनेको नि हाम्रो मान्छेको जिन्दगी जस्तै हो, दुःख सुखको सङ्गम भने जस्तै फिल्म पनि कुनै फिल्म चल्छ कुनै फिल्म चल्दैन। त्यस्तै भन्यो भने त अनमोल केसीको फर्की फर्की आउनुभन्दा अगाडि छड्के टु आयो, अनमोल केसी त सिद्धि हो भनेर सबले भने होइन, तर फर्की फर्कीले त्यत्रो ती तिनजना मल्टी स्टार कास्ट फिल्म के अरे त्यो पूजा सार्कीसँग सँगै जुट्दा पनि होइन फर्की फर्की सुपर डुपर हिट भयो होइन। त्यही भएर एउटा फिल्मबाट जस्तै अब तिमीले भन्यो दयाहाङ राईको नि दुखी आत्मा चलेन भन्यो नि त, पिताम्बर चल्छ। दुखी आत्मा त्यो ट्रेलर हेर्दा टिजर हेर्दाखेरि अलिकति यङ एजलाई मात्र हुने टाइपको थियो नि त, सेक्स सम्बन्धी ज्ञान दिइरहेको थियो, सबै हलमा गएर परिवारलाई हेरेर मान्छेहरूलाई अड लाग्यो होला, त्यो पनि छ नि त। तर पिताम्बरमा त्यसो अड लाग्ने त टिजरमा पनि आएको छैन, के अरे गीतमा पनि आएको छैन होइन। त्यो कारणले जस्तै दयाहाङ राईको सौगात मल्लको आफ्नै फ्यान फलोवर छ, उहाँहरूको पिताम्बर हेर्न आउनुहुन्छ हुन्छ, प्रदीप खड्काको आफ्नै फलोवर छ, उहाँहरूको फ्यान फलोवर पनि हेर्न आउँछ आउँछ। योपालि पिताम्बर मलाई किन चल्छ लागेको भने कि होइन, दया र सौगातको भिन्दै फ्यान पनि त्यो हलमा आउने भयो, प्रदीप खड्काको भिन्दै फ्यान पनि हलमा आउने भयो। त्यो दुई नदीको मिसिनी भन्छ के भन्छ दोभान, दोभान हुने भयो क्या। त्यही भएर मैले यो पिताम्बर चल्छ जस्तो लाग्यो भनेको कारण चाहिँ त्यो।
तर त यति धेरै
जस्तै अब पिताम्बरमा आर्यन सिग्देल छ भने मलाई कता कताबाट सुनिरहेको छु होइन, हो होइन मलाई थाहा, किन पुरा फिल्म मैले हेरेको छैन होइन, तर आर्यन सिग्देल छ अरे, अब त्यहाँ अनुप विक्रम शाही छ, अब फेरि तिमीले ऊ भन्नु अनुप विक्रम शाहीको पनि त फिल्म हिट भएको छैन भन्नु होइन, दुखी आत्मा।
छ दुखी आत्मा चलेन।
त्यही त एउटा कुरा होइन, एउटा फिल्मले कुनै पनि कलाकारको भविष्य डिसिजन गर्दैन। अब लाइनै कुनै फ्लप हुँदै जान्छ भने होइन त्यो भन्ने कुरा हुन्छ, त्यो भनेको दर्शकले हेर्नै नचाहेको भन्न मिल्छ। तर प्रदीप खड्काको पोदार सार्की त हिट हो होइन, त्यो हुन्छ क्या। जस्तै अब पलको पनि तिमीले भन्यो पोदार सार्की हिट थियो तर रामायण फ्लप भइदियो, अब अहिले मायावी चलिरहेको छैन, तर यो भनेर पल साथ सिद्धिँदैन नि त, उसको अब मोहर आउँदैछ, मोहर चल्न सक्छ होइन। एउटा कलाकारको जिन्दगीमा जिन्दगी नै सुख दुःखको सङ्गम भनिसक्यो, हिट फ्लप फ्लप भने कलाकारको जिन्दगीमा भइरहन्छ। जस्तै मेरै कुरा गर्ने हो भने पहिला मैले कैयौँ हिट पनि दिएको छु, कर्णवीर जस्तो ब्लकबस्टर दिएको छु, धुम 1 धुम 2 जस्तो, धुम 3 जस्तो ब्लकबस्टर दिएको छु, त त साह्रै सप्रेसनी बद्री, मन मनै मन पराए, निखिल दाई, कैयौँ मेरो ब्लकबस्टर फिल्महरू पनि छ नि त, तर कैयौँ फ्लप फिल्महरू पनि छ। तर म त सिद्धिनँ नि त। म 58 सालदेखि हिरो खेल्न थालेँ, अहिले कति 81 साल भइसक्यो, त्यही 24 वर्षदेखि यही क्षेत्रमा छु। त्यही भएर एक दुईवटा फिल्म चल्ने नचल्नेले फरक पार्दैन, मेकरको त्यो हेर्नु पऱ्यो। र पिताम्बरलाई मैले किन भन्दा चाहिँ पिताम्बरको क्यानभास मैले देखाएको छु नि त, यतिको कलाकार भए फिल्म त होइन, मेरो पहिलाको राजु राजाराम पनि छैन होला क्या। राजु राजाराम पनि त्यस्तै सबले शिवश्रेष्ठ, भुवन केसी, राय समाल र जयकिशन बस्नेत, जलसा, रेजिना उप्रेती, झर्ना थापा याद गरेर छन् होला होइन। तर त्यसमा को को थिएन, गोपाल राज मैनाली, चङ्खे भन्थ्यो नि पहिला हामीले, रामचन्द्र अधिकारी, अहिलेको हाम्रो काजीबा भन्छ क्या अरे, विराज भट्ट थियो राजु राजाराममा। कतिलाई राजु राजाराममा थियो र विराज भन्छ क्या, छ नि, मेरो बाबु रोल गरे होइन विराजले, विराजकै ट्विन छोरो भएर म जन्मेको हुन्छु। त्यसमा को को थियो क्या, मुकुन्द थापा थियो, शङ्कररत्न महर्जन थियो, राजेन्द्र केसी, रन्जु लामिछाने बसाइको हिरोइन। राजु राजाराम जतिको मल्टी स्टार कास्ट फिल्म कुनै छैन जस्तो लाग्थ्यो मलाई, राजु राजाराम अथवा बारुद अथवा धुम।
त्यति बेला चल्थ्यो नि त, त्यति बेला चल्थ्यो।
तर अहिले आएर त्यही त, अनि अहिले आएर चाहिँ मलाई पिताम्बर लागिरहेको छ क्या। कृषा चौलागाईलाई मैले अस्तिदेखि सल्युट गरेको कारण त्यही हो क्या, एउटा लेडिज डाइरेक्टर, एउटा लेडिज प्रड्युसर भएर होइन यत्रो फिल्म आर्ट गरिरहेको छ भने म चाहिँ सपोर्ट गर्ने हो क्या। कतिले भन्छ नि चिया पानी व्यवस्था गर्यो भने यहाँ भिआइपी लन्च एन्ड बारमा यहाँ म चिया खाइरहेको छु, यहाँ यत्रो 20-25 जना मिडियाका मान्छेहरू बसिरहेको छन्, उहाँ यति बेला के खाइरहेको छौ, चिकन फ्राई राइस खाइरहनु भएको छ अरे, त्यो पनि उहाँले खुवा भन्दै नि हुन्छ, खर्च त मेरो भइरहेको हुन्छ होइन।
तर त फेरि के देखिएको छ भने धेरै कलाकार राख्दाखेरि गन्जागोल भएर फिल्मै बिग्रेको पनि हुन्छ नि त।
त्यो भने चाहिँ सही हो, त्यो भने बिग्रिन्छ। राजु राजाराम आउनुभन्दा अगाडि सबले मलाई त्यही भन्थ्यो, शिवश्रेष्ठ पनि छ, भुवन केसी पनि छ, राजेश हमाल पनि छ, जलसा, रेजिना उप्रेती, झर्ना थापा, यत्रो कलाकार छ, त्यसमाथि जयकिशन बस्नेतको डबल पार्ट रे होइन, डबल रोल, यो त खिचडी हुन्छ भन्थ्यो। तर जब फिल्म आयो कहीँ कुनै अड छ त, राजु राजा राम तिनजना शिव दाई, भुवन दाई, राजेश दाई, राजु राजा राम म, जबकि मेरो डबल रोल थियो, तर कहीँ कतै केही त ऊ भड्केको छैन त्यो film. Super duper bumper hit film हो राजु राजा राम। अहिलेको जस्तो भए होइन, युट्युबको जमाना भए करोड क्लब होइन, करोडौँ करोड क्लबको फिल्म हो क्या राजु राजा राम। अहिलेको पहिलाको त बिग्रा पिन हाल्दा त दसौँ बिसौँचोटि अपलोड गरिसक्यो, जतिचोटि अपलोड गर्दा नि 1 करोड पुग्छ यार राजु राजा राममा भ्युज, त्यो फिल्म हो नि त। त्यही लेभलको होइन, राजु राजाराम लेभलको फिल्म चाहिँ होइन मलाई यो लागिरहेको छ कि पिताम्बर। त्यही भएर मैले कृषा चौलागाई र उहाँको भाइ पनि हुनुहुन्छ यसमा प्रोड्युसर, उहाँ पनि आउनु भएको छ, विशाल चौलागाई, उहाँहरूलाई सपोर्ट एउटा होइन, मैले मसँग केही मिडियाहरू छ, तिमीहरू छौ होइन, त्यो कारणले सपोर्ट गरिदिने हो नि त होइन।
तर त जस्तो पछिल्लो समय हेर्ने भने जस्तो अनमोलको अब जो चक्लेटी हिरो छन् नि, यिनीहरू फेरि एक्सनमा चलेका छैनन् कि। अनमोलको क्री पनि त्यस्तो भयङ्कर चलेन, पल रामायणमा चलेनन्, अब प्रदीप चल्लान् त फेरि।
क्री होइन क्रीलाई नचला भन्नु मिल्दैन, क्रीले धेरै त्यो करोडौँ करोड क्लबमा जाने भने फिल्म पहिलो फिल्मै क्री जस्तो लाग्छ मलाई, त्यसलाई नचला किन क्रीको बजेट आइदियो होइन। अनमोलको नचलेको भनेको फिल्म एउटा त्यही हो, त्यो छड्के हो क्या। अनि त्यो क्याप्टेन भन्ने अलिअलि नचलायो, क्याप्टेन भन्ने त्यो फुटबलवाला कुन हो, पाण्डे क्याप्टेन हो।
त्यही हो क्याप्टेन
अब क्याप्टेन र क्याप्टेन एभरेज अनि छड्के एउटा नचलायो हो क्या, अनमोलको प्रायः सबै चलाएको छ। रहेको कुरो एक्सनको होइन, जस्तै अब पल शाहको रावण चलेन भन्दैमा होइन प्रदीप खड्काको एक्सन फेरि के अरे पिताम्बरमा चल्दैन भन्ने हुँदैन कि, हरेकको भिन्दै भिन्दै हुन्छ।
पिताम्बर। चक्लेटी हिरोहरूलाई एक्सनमा त्यति रुचाएको छैनन् के।
जस्तै सलमान खानको एक्सन फिल्म चलेन भन्दैमा शाहरुख खानको नचल्ने भन्ने हुँदैन क्या। सलमान खानको किसीका भाइ किसीका जान फ्लप भयो, सलमान खान के अरे शाहरुख खानको पठान जवान त ब्लकबस्टर भइदियो त। त्यो एउटा हिरोको तुलना अर्कोसँग गर्ने नै होइन। र प्रदीप खड्का एउटा यस्तो कलाकार हो होइन, जुन त्यो के भन्छ नि पानी क्या, जस्तै पानीको कुनै आकार हुँदैन नि त, जुन गिलासमा हाल्यो त्यो आकार हुन्छ नि। प्रदीप पनि त्यो मलाई त्यही लाग्यो क्या, पहिला एक्टिङ गर्न सक्दैन, यो चक्लेटी मात्र हो भन्थ्यो प्रकाश र के अरे अर्को पुजार सार्कीमा देखाइदियो एक्टिङ, यसलाई नाच्नै आउँदैन भन्थ्यो प्रदीपलाई। ऊ अहिले पिताम्बरको गीतमा के अरे म त फ्यान भएँ यार भनेर होइन पुरा डान्स दिइरहेछ होइन। अब एक्सनमा पनि, अब एक्सनमा होइन मलाई जहाँसम्म लाग्छ प्रदीप भनेको एकदमै मेहनती मान्छे हो होइन। त्यो भाइ मलाई किन किन अहिलेको नयाँ मान्छेमा होइन के गर्छु भने एउटा त्यो भित्र आगो भएको मान्छे जस्तो लाग्छ क्या प्रदीप खड्का। यो पिताम्बर भन्ने फिल्ममा होइन एक्सनमा पनि प्रदीपले फाँड्छ
फाँड्छन् दाइ, समीर भट्टलाई प्रदीपले च्यालेन्ज दिन्छन् त्यसो भए।
होइन। त्यो एकले अर्कालाई च्यालेन्ज दिने भन्ने कुरै हुँदैन, त्यो गर्नु हुँदैन। त्यो कम्पिटिसन गऱ्यो भने के हुन्छ भने होइन समीरका फ्यानहरू प्रदीपसँग रुष्ट हुन्छन्, प्रदीपका फ्यानहरू समीरसँग रुष्ट हुन्छन्। त्यो हामीले फिल्म लाइनको भलो चाहने हो भने होइन त्यसरी जुदाइदिनु हुँदैन क्या। मैले त बेला बेलामा त्यो फेसबुकमा देख्थेँ कि समीर भट्टको फोटोमा कहिले को राखिदिने, कहिले पल, कहिले अनमोल, त्यो गर्नु हुँदैन क्या। उनीहरूको फेसबुक माथि ग्रो होला, लाइकहरू कमेन्टहरू बढी आउला, तर उनीहरूको दुश्मनी हुन्छ नि त होइन। पल्सा र समीरको फोटो राखिदियो भने होइन पल्साका फ्यानहरू समीरको दुश्मन हुन्छन्, समीरको फ्यानहरू पल्साको दुश्मन हुन्छन्। घाटा कसलाई लाग्छ? यही दुइटालाई लाग्छ है, समीरलाई पनि लाग्छ, पललाई पनि लाग्छ। त्यो चिज गरिदिनु हुन्न हामीले।
तर त अहिले ओके ल च्यालेन्ज नगरे पनि जस्तो अहिले दर्शकहरूले समीर भट्टलाई एकदमै रुचाएका छन् एक्सनमा, प्रदीपलाई त्यो लेभलमा रुचाउला नि त दाइ।
फिल्म आएपछि थाहा हुन्छ, फिल्म राम्रो हुनुपर्छ पहिलो कुरो। फाइटले मात्र कहिले पनि फिल्म चल्दैन, फाइटले मात्र चल्ने होइन होइन। रङ्गशाला छौँ, त्यहाँ कराते खेल्ने मान्छे हुन्छन्, के तेकोन्डो खेल्ने मान्छे हुन्छन्, कम्फू खेल्ने मान्छे हुन्छन् होइन। तिनीहरू दुईजना खेलाडी ल्याउँ रङ्गशालामा ड्याम ड्याम भिडाइदिउँ होइन, फाइट मात्रै हालिदिउँ न, चलाइदिउँ न फिल्ममा, चल्छ चल्दैन नि त। फिल्ममा मेन चिज भनेको होइन गुदी, मेन जग भनेकै स्क्रिप्ट हो क्या। स्क्रिप्ट राम्रो चाहिन्छ र स्क्रिप्ट अनुसार कलाकार चाहियो होइन। कलाकारहरूले राम्रो तालले त्यो भूमिका निभाइदिनु पऱ्यो। र मेन कुरो स्क्रिप्ट पछि भनेको डाइरेक्टर नै हो। निर्देशक झुर पऱ्यो भने होइन मै हो भन्ने स्क्रिप्ट पनि गोलानीका मैले देखाएको छु क्या।
कृष्ण चौलागाई एउटा ल भनौँ न अरू फिल्म बनाइरहेकिन होइन, कहिलेकाहीँ लास्टमा मैचा पैसा चलेन। अब उनले एक्सन यति धेरै कलाकारलाई लिएर के बबालै फिल्म बनाइन होला।
भन्छ कृष्ण चौलागाईमा ट्यालेन्ट छ भन्ने कुरो त होइन, योभन्दा अगाडिको फिल्ममा उहाँले अन्तर्राष्ट्रिय स्तरको एवार्ड पाइसक्नुभयो निर्देशकको होइन। त्यो कारणले कृष्ण चौलागाईमाथि होइन कसैले शङ्का गर्नु जरुरी नै छैन। म ट्यालेन्टेड मान्छे हो, नेपालमा भए पनि पैसा तिरेर किन्यो भन्ने हुन्थ्यो कि। उहाँले अन्तर्राष्ट्रिय स्तरको एवार्ड दिइसक्नु भएको छ योभन्दा अगाडिको फिल्ममा भने होइन। कृष्ण चौलागाईसँग प्रतिभाको कमी कुनै पनि छैन। त्यसमाथि मैले व्यक्तिगत रूपमा नि होइन धेरै वर्ष अगाडिदेखि चिन्ने भए भएर उहाँसँग ट्यालेन्ट छ, उहाँसँग आर्ट छ भन्ने कुरा मलाई एकदम ग्यारेन्टी छ होइन। यही भन्न चाहन्छु, चैत्र 29 गते पिताम्बर हेर्नु होला, यो फिल्मले फाँड्छ, राम्रो फिल्म चल्नुपर्छ क्या। मैले होइन कति फिल्महरू होइन राम्रो फिल्म नचलाए देखिरहेको छु क्या, म नाम लिन चाहन्न। अहिले पछिल्ला समयमा पनि होइन राम्रा फिल्महरू चलिरहेको छैन क्या, नराम्रा फिल्म हल्लाको भरमा चलिरहेको छ। नामै लिने रङ्गी सलनको रङ्गी राम्रो छ क्या फिल्म, मान्छे आइदिएनन्। त्यो पूर्णबहादुरको सारङ्गीमा मान्छे रोएर चल्यो, रङ्गीले पनि त फ्रड गर्यो कि भन्ने पऱ्यो क्या। त्योभन्दा बिचमा ए यो फिल्ममा रुन्छ रुन्छ भनेर धेरैले पब्लिसिटी गर्यो, तर साँच्चीकै रुने फिल्म रङ्गी चाहिँ होइन मान्छे अलिकति आउनु त आयो, रङ्गी पनि राम्रो ठिकठाक चलायो, तर जुन फ्लोमा आउनुपर्ने त्यो त आएन नि त। जस्तै अहिले पछिल्लो समय चलाएको फिल्म रेशम फिलीले, त्यो फिल्मको मैले पहिला पनि भनेको छु, त्यसको मलाई स्क्रिप्टदेखि थाहा छ क्या, त्यो फिल्म राम्रो हेर्ने मान्छे सबले भन्छ रेशम फिली राम्रो छ, तर सबैभन्दा अस्ति चलाएको फिल्ममा तिनवटा फिल्ममा सबैभन्दा गइगएको बिजनेस नै रेशम फिलीको भयो क्या। यो नेपाल के भयो मलाई थाहा छैन। त्यही भएर मैले अहिलेदेखि पिताम्बरलाई फोकस गरिदिइरहेको कारण त्यो हो क्या। पिताम्बरमय नै बनाइदिन्छु कि म।
ओके दाइ, अन्तिममा हामी होइन अन्तिममा छौँ। अब 29 गते यदि तिनवटा फिल्म आयो भने के पिताम्बरले बाजी मार्ला दाइ?
पिताम्बरमा। अब एउटा कुरो होइन, म भविष्यवाणी त गर्न सक्दिनँ, म ज्योतिष होइन होइन, तर पिताम्बरको जुन सेटअप छ, जुन कथावस्तुमा उहाँहरूले फिल्म बनाउनु भएको छ होइन, त्यो हेर्दा चाहिँ होइन पिताम्बरले फाँड्छ। र म अहिलेदेखि कामना गर्न चाहन्छु होइन, जुन तिनवटा फिल्म आउँछ भनिरहेको छ नि, मेरो विचारमा तिनवटा फिल्म आउँदैन, नआओस् पनि होइन, मेरो विचारमा दुईवटा फिल्म आउँछ, दुईवटा फिल्म नेपाली दर्शकहरूले धानिदिन्छन्। नयाँ वर्ष छ नि त होइन, नयाँ वर्ष छ,
ओके
तर अलिकति पिताम्बरले सबलाई गाह्रो पार्नेवाला छ, त्यो चाहिँ म आफै भनिदिन्छु। किनभने मैले होइन एडिटिङहरूमा नि पिताम्बरका केही सिनहरू, केही दृश्यहरू मैले पनि हेर्ने मौका पाएको छु होइन। बबालै छ क्या, अनि अर्को कुरो पिताम्बरको फेरि होइन एउटा प्लस पोइन्ट के छ भने होइन टाइम छ नि त। अरू अरू चाहिँ के हुन्छ नि भोलि फिल्म चल्ने हुन्छ, अहिलेसम्म काम गरिरहेको हुन्छ क्या, कति फिल्मको त्यो साउन्ड नमिल्ने के हुने भइरहेको हुन्छ नि फिल्ममा, प्ले नै नहुने भइरहेको हुन्छ नि। त्यो कारणले गर्दा पिताम्बरले होइन कृष्ण चौलागाई चाहिँ अहिलेदेखि नै उहाँले लगभग लगभग रेडी पार्न लागिसक्नुभयो पोस्ट प्रोडक्सन। र पोस्ट प्रोडक्सन रेडी गर्दा पनि होइन कुनै छिसिक्क चित्त बुझेन भने होइन लाखौँ खर्च गरेर अहिले रिस उठ हानिदिने उहाँहरू के। कृष्णभन्दा अब उहाँको लागि मलाई विशाल खतरा लाग्यो क्या, ऊ चाहिँ पछि गएर होइन दर भुवन केसी दाई टाइपको होइन प्रोड्युसर चाहिँ विशाल बन्नु लाग्छ कि मलाई अलिकति होइन। त्यो जब कि डबिङ सबिङ गर्दाखेरि मिल्ने चिजमा पनि होइन एक दिन हो हानिदिउँ भन्ने टाइपको मान्छे छ कि विशाल।
दाइ तर फिल्म
फिल्ममा त्यति मिहिनेत गरेर कृष्णले पनि विशालले पनि
दाइ फिल्ममा बजेट अब 5-6 करोड 6-7 करोड भनिदिएको छ, तिनवटा फिल्म जुध्यो भने त कमाउनु पऱ्यो 25-30 करोड, अनि उठाउनु
त्यो त लाग्छ। एउटा कुरो होइन पिताम्बरको बारेमा के भन्छु भने यहाँ एउटा नर्मल लभ स्टोरीको बजेट त 5 करोड भन्छन् होइन, लभ स्टोरीमा खर्च कम हुन्छ क्या, लभ स्टोरीमा किनभने फाइट हुँदैन, फाइट नहुन साथ एक्सन फिल्म भन्न साथ होइन लभ स्टोरी अथवा सोसल विषयभन्दा ठ्याक्कै डबल ट्रिपल बजेट हुन्छ होइन। कृष्ण चौलागाईजीले त होइन पिताम्बरको बजेट कति भन्दाखेरि होइन 15 करोड भन्दै हुन्छ कि, किन कलाकार पनि त्यत्रो त्यत्रो छ, 50 लाख लिने हिरो हिरोइनहरू होइन, कलाकार त्यत्रो छ, एक्सन त्यत्रो छ, गाना त्यस्तरी खिचिएको छ होइन, तर हाई बजेट छ। मेरो विचारमा बजेटको बारेमा मैले भन्न मिल्दैन, कृष्णजीहरू पछि इन्टरभ्यूमा आएपछि कृष्णजीले अथवा विशालजीले भन्नुपर्छ यो कुरा त। मेरो अनुमानमा पिताम्बर 5-7 करोड 8 करोड चाहिँ लाग्यो होला, किनभने यत्रो दुःख गरिरहेको छ एउटा महिला निर्देशक निर्माताले भने होइन, हामीले साथ दिनुपर्छ, तिमीहरू पनि साथ दियो भाइ हो।
पक्कै पनि दाइ। ओके हस्, thank you so much दाइ।
हवस् धन्यवाद, नमस्ते। चैत्र 29 गते पिताम्बरलाई याद गर्नुहोला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।